वारी माथिल्लो तामाकोशी जलविद्युत केन्द्रको बाँधस्थल लामाबगर जाने सडक छ। पारी अनकन्टार भिर, यही भिर छिचोलेपछि केही तल रिकु गाउँ छ। यही भिरको बाटो भएर रिकुका स्थानीय लामाबगर आउजाउ गर्छन्। रिकु पुग्न सडक छैन, भिरको बाटो छिचोल्नुपर्छ। निकै जोखिमपूर्ण भिरको यात्रापछि हामी यो चौतारामा आइपुगेका छौँ। यहाँबाट केही तल रिकु गाउँ छ। अहिले पनि मानवता हराएको छैन भन्ने उदाहरण छ यो जर्किन, जहाँ बटुवालाई खाने पानीको आवश्यकता पर्छ भनेर पानी राखिदिएको छ र यो यहाँ एउटा जग पनि राखिदिएको छ। यो अनकन्टार भिरको यात्रा गर्दा तिर्खाएकाहरूलाई यो जर्किनको पानीले तिर्खा मेटाउने प्रयास हुनेछ। रिकुको अर्थ 9वटा जङ्गलले घेरिएको गाउँ हो। अनकन्टार यो गाउँका दुःख धेरै छन्। कुनै समय तुइनबाट तामाकोशी नागेर गाउँ आउजाउ गर्नुपर्थ्यो। तुइनबाट खसेर गाउँका केहीले ज्यान पनि गुमाए, तर धन्य अहिले तुइन विस्थापित भएर झोलुङ्गे पुल बनेको छ।
साइलोको जान छोरी बुहारी खसेको।
कस सालमा?
खै साल त अब म छैन, साउनको भेलमा हो, गाडी छैन, केही छैन, त्यही भएर हिँड्नुपर्छ। सके नि नसके नि मान्छे लाएर बोकेर, आफू त म त कतिचोटि भइसक्यो बोकेर जानुपर्छ हस्पिटल जाने बेलामा।
दोलखाको गौरीशंकर 9 रिकुमा चिटिक्क परेका 22 घर धुरी छन्। कुनै समय रोलवालिङ खोलाको पानी पिउनु पर्ने रिकुमा 3300 मिटर माथिबाट खानेपानी ल्याइएको छ।
दुःखको त तपाईँको यो हामी त यो तल ठुलो कोसी देख्नुभयो, यो छोरबाट आउने कोसी, त्यहाँबाट पानी खाने हो नि त। पानीसम्म पनि खान नपाउने हो नि हामीले त। अहिले पनि 3300 मिटर माथिबाट पो पानी झारेर खाएको छौँ हामीले यहाँ त।
रोलवालिङ खोला जलविद्युत आयोजना बनाउन हेलिकप्टरबाट रिकुमा डोजर लगिएको छ। गाउँतिर विकास आयो, तर भएको 3 कक्षासम्मको विद्यालय भने बालबालिका नभएपछि बन्द भएको छ।
बच्चा पनि त्यति नभएको कारणले गर्दाखेरि चाहिँ अनि अब स्कुल पनि त्यत्तिकै अब कटौती भइहाल्यो, त्यही भएर।
छोरल्पा जाने रिकुको भिरमा 2 मिटरको चौडा पैदल मार्ग बनिरहेको छ। यही पैदल मार्गले रिकुको भविष्य कोरिनेमा स्थानीय आशावादी छन्।
यो बाटो बन्यो भने धेरै फाइदा हुन्छ। अब आफ्नै ठाउँमा पनि केही रुटहरू खोल्न सकिन्छ। जस्तै अब हाम्रो ठाउँमा नि अब छ विभिन्न अब घुम्ने ठाउँहरू, जस्तै अब यो छोरोल्पापट्टि भयो, यो छोरोल्पा जानुको लागि नि यो बाटो खोल्यो भने धेरै सहज हुन्छ।
छेउछेउबाट बनेको पैदल मार्ग गएको असोजमा बाढीले बगाएपछि भिरमा झुन्डिएर हिँड्नुपर्ने बाध्यता छ। गाउँमा कोही बिरामी परिहाले निकै कठिन यात्रा गरेर स्वास्थ्य संस्था पुग्नुपर्ने बाध्यता छ। रिकुको भिर छिचोलिएपछि भने पैदल मार्गले रिकुलाई नयाँ पर्यटकीय गाउँ बनाउने स्थानीय बताउँछन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, रिकु गाउँ, दोलखा।